आरेन राई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हेलो, सम्माननीय सभामुख महोदय, अहिले युद्धको भूमि इजरायल हामी सबैलाई थाहै छ। त्यस्तो परिस्थितिमा पनि सरकारले 2300 समथिङ कामदारको माग आयो, त्यसमा पठाउनको निम्ति सरकारले तयारी गरिरहेको अवस्था रहेछ र त्यो गरिरहँदाखेरि बाँचे गरिखा मरे मरिजा भन्ने हिसाबले इजरायलमा पठाउनको निम्ति त्यहाँ चाहिँ यो CIIN अथवा चाहिँ यो एउटा कन्सल्टेन्सीले त्यसको निम्ति परीक्षा लिइरहेको रहेछ। त्यसमा चाहिँ सहभागी जति पनि श्रमिकहरू छन् विभिन्न किसिमका समस्याबाट उनीहरू आज ग्रसित भइरहेको रहेछ। सर्भर डाउन हुन्छ, एक्जाम दिँदा दिँदै तपाईँको एक्जाम रोकिन्छ, फेरि 5000 तिरेर चाहिँ त्यहाँ फेरि तपाईँको चाहिँ दोस्रोचोटि त्यो एक्जाममा भर्ना हुनुपर्ने, त्यहाँको एप्सहरू राम्रो चलेको छैन र अहिले आन्दोलन भइरहेको छ। सो आन्दोलनबाट तपाईँको चाहिँ दुईजना आन्दोलनमा सहभागी भयो भनेर चाहिँ कालीमाटी प्रहरी चौकीमा थुनेर राखिएको छ। कतिसम्म नेपाली युवा र नेपाली श्रमिकहरूले तपाईँको शास्ति भोग्नुपर्ने सभामुख महोदय, तुरुन्तै सम्बन्धित तपाईँको मन्त्रालयले सो तपाईँ घटनामा छानबिन गरियोस् र योभन्दा अगाडि अर्कै कन्सल्टेन्सीले त्यो सम्बन्धित परीक्षा लिने गरेको रहेछ। अहिले भर्खरै चाहिँ तपाईँको परिवर्तन गरिएछ, कसको स्वार्थमा के को लागि गरियो? र अर्को कुरो, बाहिरबाट थुप्रै तपाईँको श्रमिकहरू सो परीक्षामा चाहिँ भाग लिन आएको छ, टाढो टाढोबाट आएको छ, आन्दोलन भइरहेको छ, परीक्षा दिनु पाएको छैन, होटेलमा बसिरहेको छ, महँगो महँगो तपाईँको चाहिँ फी तिरिरहेको छ, बसिरहेको छ। यो शास्ति कहिलेसम्म सभामुख महोदय? त्यसै कारणले गर्दाखेरि थुप्रै किसिमका समस्याबाट म भर्खरै त्यहाँ पुगेर आएँ, त्यो हल पनि हेरेर आएँ। जहाँ तपाईँको चाहिँ परीक्षा हुन्छ त्यहाँ चाहिँ लिसनिङ, तपाईँको चाहिँ रिडिङ र तपाईँको चाहिँ राइट।
मान्य सदस्यहरू के का लागि उठ्नु भएको छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद छ सभामुख महोदय। विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नि सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रा श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउँदै आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधान सम्मत पनि छैन। यसो भएको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त? परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर चाहिँ के अरे बोल्न पाएको भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला, नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ अर्कोले सच्याइदिनु पर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ। यो संविधान असफल कि हाम्रो कानुन असफल हो, हामी असफल कि हाम्रो समय असफल हो, हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो? कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू भिड के अरे हरूको भिडमा कसैले कसैलाई नमान्ने।
तँ ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभामुख महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म गरेको हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ, प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन, प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने। संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन नलाग्दा नमान्ने भन्ने हो कि? अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत म, हामी सबैजना यहाँनिर यो संविधानको बरखिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा र तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3 बजेर 15 मिनटमा सुरु भयो। 4-4 घन्टा हामीले चाहिँ नि समय व्यतीत गऱ्यौँ। के को लागि त भन्दाखेरि
मान्य सदस्य छोट्याउनुहोस्, भनाइ छोट्याउनुहोस्।
प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिराखेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ज्ञानु पौडेल, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। आरेन राई, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हेलो, सम्माननीय सभामुख महोदय, अहिले युद्धको भूमि इजरायल हामी सबैलाई थाहै छ। त्यस्तो परिस्थितिमा पनि सरकारले 2300 समथिङ कामदारको माग आयो, त्यसमा पठाउनको निम्ति सरकारले तयारी गरिरहेको अवस्था रहेछ र त्यो गरिरहँदाखेरि बाँचे गरिखा मरे मरिजा भन्ने हिसाबले इजरायलमा पठाउनको निम्ति त्यहाँ चाहिँ यो CIIN अथवा चाहिँ यो एउटा कन्सल्टेन्सीले त्यसको निम्ति परीक्षा लिइरहेको रहेछ। त्यसमा चाहिँ सहभागी जति पनि श्रमिकहरू छन् विभिन्न किसिमका समस्याबाट उनीहरू आज ग्रसित भइरहेको रहेछ। सर्भर डाउन हुन्छ, एक्जाम दिँदा दिँदै तपाईँको एक्जाम रोकिन्छ, फेरि 5000 तिरेर चाहिँ त्यहाँ फेरि तपाईँको चाहिँ दोस्रोचोटि त्यो एक्जाममा भर्ना हुनुपर्ने। त्यहाँको एप्सहरू राम्रो चलेको छैन र अहिले आन्दोलन भइरहेको छ। सो आन्दोलनबाट तपाईँको चाहिँ दुईजना आन्दोलनमा सहभागी भयो भनेर चाहिँ कालीमाटी प्रहरी चौकीमा थुनेर राखिएको छ। कतिसम्म नेपाली युवा र नेपाली श्रमिकहरूले तपाईँको शास्ति भोग्नुपर्ने सभामुख महोदय, तुरुन्तै सम्बन्धित तपाईँको मन्त्रालयले सो तपाईँ घटनामा छानबिन गरियोस् र योभन्दा अगाडि अर्कै कन्सल्टेन्सीले त्यो सम्बन्धित परीक्षा लिने गरेको रहेछ। अहिले भर्खरै चाहिँ तपाईँको परिवर्तन गरिएछ, कसको स्वार्थमा के को लागि गरियो। र अर्को कुरो, बाहिरबाट थुप्रै तपाईँको श्रमिकहरू सो परीक्षामा चाहिँ भाग लिन आएको छ, टाढो टाढोबाट आएको छ, आन्दोलन भइरहेको छ, परीक्षा दिनु पाएको छैन, होटेलमा बसिरहेको छ, महँगो महँगो तपाईँको चाहिँ फी तिरिरहेको छ, बसिरहेको छ। यो शास्ति कहिलेसम्म सभामुख महोदय? त्यसै कारणले गर्दाखेरि थुप्रै किसिमका समस्याबाट म भर्खरै त्यहाँ पुगेर आएँ, त्यो हल पनि हेरेर आएँ। जहाँ तपाईँको चाहिँ परीक्षा हुन्छ त्यहाँ चाहिँ लिसनिङ, तपाईँको चाहिँ रिडिङ र तपाईँको चाहिँ राइट।